समापन गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्छु।
महान जनयुद्धको 21औं वार्षिकोत्सवको उपलक्ष्यमा हाम्रो गौरवशाली पार्टीको केन्द्रीय कार्यालयद्वारा आयोजित यो समारोहमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय समितिका सचिव तथा अन्य सबै सहयोद्धा कमरेडहरू, आदरणीय सल्लाहकार कमरेडहरू, महान शहीदका सम्पूर्ण आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका परिवारजनहरू, घाइते अपाङ्ग कमरेडहरू र यो समारोहमा उपस्थित सबै कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, मभन्दा पहिला बोल्ने कमरेडहरूले जनयुद्धको बारेमा, अहिलेको देशको राजनीतिक परिस्थितिको बारेमा धेरै कुरा राखिसक्नु भएको छ। मैले अब लामोसँग कुराहरू राख्नुपर्ने आवश्यकता महसुस गरेको छैन। म यो ऐतिहासिक जनयुद्ध दिवसको उपलक्ष्यमा हाम्रो पार्टीका देशभरिका कमरेडहरू, सम्पूर्ण देशभित्रका जनसमुदाय र देश बाहिर विश्वमा छरिएका नेपाली सबैमा पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु पार्टी केन्द्रीय समितिको तर्फबाट। त्यसो त हामीले जनयुद्ध 52 सालमा सुरु गरेपछि 53 साल फागुनदेखि नै जनयुद्ध दिवस भनेर मनाउँदै आएका छौँ र अहिले 21औं जनयुद्ध दिवस मनाइरहेका छौँ। तर प्रत्येक वर्ष जति बेला हामी जनयुद्ध दिवस मनाउने गरेका छौँ, प्रत्येक वर्ष नेपालको राजनीतिक घटनाक्रममा, नेपालको सामाजिक जीवनमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। गएका 20 वर्ष तपाईँ हामी हेऱ्यौँ भने प्रत्येक वर्ष नयाँ परिस्थिति लिँदै नयाँ राजनीतिक उथलपुथल र नयाँ राजनैतिक परिस्थितिमा हामीले जनयुद्ध दिवस मनाउँदै आएका छौँ र यसपटकको जनयुद्ध अझ त्यसमध्ये पनि अलि विशिष्ट र असाधारण परिघटनाहरूको बीचमा हामी मनाउँदैछौँ। यहाँ पहिले नै सचिव तथा स्थायी समितिका सदस्य र अन्य कमरेडहरूले यहाँ राखि नै सक्नुभयो। एउटा त यो वर्ष विनाशकारी भूकम्प जस्तो असाधारण परिघटना जसबाट नेपालमा अकल्पनीय क्षति भयो जनधनको, हामीले त्यसको सामना गरेको वर्ष हो यो। अनि हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने इतिहासकै अधुरो काम पुरा गरेको वर्ष, यो पनि एउटा असाधारण परिघटना भित्रैको वर्ष बन्न गयो। र अर्को हामीले फेरि एकचोटि नाकाबन्दीको सामना गर्नु पर्यो र अरबौं र खरबौंको क्षति भयो। जनताले अभावको र पीडाको एउटा नयाँ अनुभूति, नयाँ सामना गर्नु पर्यो। त्यस्तै परिस्थितिमा हामी जनयुद्धको यो दिवस मनाउँदैछौँ र अहिले हामी यी तीनवटा असाधारण परिघटनासँगै कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, मार्क्सवादको रक्षा गर्ने, प्रयोग गर्ने र विकास गर्ने नयाँ चुनौतीहरूको पनि हामीले सामना गरेका छौँ र त्यो परिस्थितिमा पनि हामीले यो दिवस मनाउँदैछौँ। मैले भर्खरै हाम्रो पार्टी, आम नेपाली जनसमुदाय र विश्वभरिका नेपालीहरूलाई पनि बधाई र शुभकामना भने। हामीले यी तिनटै असाधारण परिघटनाको बीचबाट त्यसको सामना गरेर नेपाल राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मसम्मानलाई रक्षा गर्दै हामी परिवर्तनको झन्डालाई उचो उठाउने र उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको मुक्तिको सपनालाई साकार पार्ने प्रतिज्ञासहित, प्रतिबद्धतासहित यो दिवस मनाउँदैछौँ। मेरो इच्छा थियो, इच्छा मात्रै होइन, मेरो अधिकतम प्रयत्न पनि थियो कि यो जनयुद्ध दिवस विभाजित माओवादी धाराहरूलाई एउटै केन्द्रमा ल्याएर मनाउने।
र यो हामी त्यो प्रक्रियामा धेरै अगाडि बढी पनि सकेका थियौँ, तर केही तयारीको काम बाँकी रह्यो, जसले गर्दा यो जनयुद्ध दिवस विभाजित माओवादीहरूको एकताको दिवसको रूपमा पनि मनाउने मेरो इच्छा र हाम्रो पार्टीको प्रयास पुरै सफल हुन सकेको छैन। संविधान बनाउने प्रक्रियासँगै हामीले पार्टी पुनर्निर्माणको एउटा अभियान सञ्चालन गरेका छौँ र संविधान घोषणा भएको लगत्तै मैले पार्टीको अगाडि 2 वर्षभित्र यो पार्टीलाई देशको फेरि 1 नम्बर पार्टी बनाउन सकिन्छ र पार्टी बनाइ छाडिनेछ भनेर मैले प्रतिज्ञा गरेको थिएँ। आज त्यो प्रतिज्ञा गरेको केही महिना बितेको छ र मलाई गर्व छ कि देशभरि सबै प्रदेशहरूमा र सबै जिल्लाहरूमा एउटा नयाँ रक्त सञ्चार, पार्टी पुनर्निर्माणको एउटा नयाँ अभियान सुरु भएको छ। यो सफल भइसक्यो भन्ने मेरो दाबी छैन, तर पार्टी बन्ने भयो र पार्टी बनाउनै पर्छ र यो पार्टीले मात्रै यो राष्ट्रको रक्षा गर्न सक्छ, यो पार्टीले मात्रै देशका श्रमजीवी जनताको वास्तविक मुक्तिको प्रतिनिधित्व गर्न सक्छ, नेतृत्व गर्न सक्छ भन्ने विश्वास एकचोटि फेरि आम कार्यकर्ता पंक्ति र जनताको पंक्तिमा पुर्याउने अभियान सुरु भएको छ। र म एकचोटि फेरि जनयुद्धको यो दिवस मनाउँदै गर्दा तपाईहरू यहाँ उपस्थित हुनुभएका कमरेडहरू र देशभरि जनयुद्ध दिवस मनाइराख्नुभएका कमरेडहरू र आम नेपाली जनता जो बाहिर पनि रहनु भएको छ, सबैको अगाडि पनि म एकचोटि फेरि प्रतिबद्धता दोहोर्याउन चाहन्छु। 2 वर्षमा यो पार्टीलाई 1 नम्बर पार्टी बनाइ छाडिनेछ, कसैले पनि यो प्रक्रियालाई रोक्न सक्ने छैन। म आज यद्यपि माओवादीलाई एकै ठाउँमा पारेर जनयुद्ध दिवस मनाउने आकांक्षा सफल भइसकेको छैन, तर मलाई विश्वास छ केही समयभित्रै म त्यो केही समयभन्दा म केही महिना भन्न चाहन्न, केही हप्ताभित्रै यो प्रयासले एउटा मूर्त रूप लिनेछ र माओवादीलाई विभाजित गरेर यो देशमा फेरि शोषण र लुटको राज्य चलाउन चाहने तत्त्वहरूलाई एउटा बलियो जवाब दिइनेछ। म त्यो विश्वास पनि तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। आज जनयुद्ध दिवस मनाउँदै गर्दा मोहन वैद्य किरण कमरेडले पनि एउटा वक्तव्य जारी गर्नुभएको छ, माओवादी एकता आजको वस्तुगत ऐतिहासिक आवश्यकता भन्ने वक्तव्य जारी गर्नुभएको छ। मैले हाम्रो पार्टीको तर्फबाट पनि माओवादी धाराहरूको एकता अहिलेको आवश्यकता हो र त्यसमा केन्द्रित हुनुपर्छ भनेर मैले वक्तव्य जारी गरेको छु। आजै मातृका यादव नेतृत्वको पार्टी र मणि थापा जो काभ्रे जानुभएको छ, उहाँहरूले पनि पार्टी एकता आवश्यक हो भनेर वक्तव्य जारी गर्नुभएको छ। र मैले नेत्र विक्रम चन्द विप्लवले पनि क्रान्तिकारी कम्युनिस्टहरूको एकता आजको आवश्यकता हो भनेर वक्तव्य जारी गर्नुभएको छ। ती सबै कमरेडहरू जसको मैले नाम लिएँ, अहिले विभिन्न धाराको नेतृत्व गर्नुहुन्छ, उहाँहरू सबै एउटै पार्टीको माओवादी आन्दोलनको र मेरो नेतृत्वमा काम गरिसक्नुभएका कामरेडहरू हुनुहुन्छ। त्यसकारण म आज जनयुद्ध दिवसको उपलक्ष्यमा कमरेड मोहन वैद्य किरण र उहाँले नेतृत्व गरेको माओवादी धाराका सबै नेता कार्यकर्ताहरूलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी म कमरेड मातृका यादव, मणि थापा र कमरेड विप्लवले नेतृत्व गरेको माओवादी धाराका सबै नेता कार्यकर्ताहरूलाई पनि जनयुद्ध दिवसको यो उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आशा छ, विश्वास छ, म अहिले लामो व्याख्या गर्न आवश्यक ठानेको छैन, तर मलाई विश्वास भएको छ माओवादी छिटै एकै ठाउँमा केन्द्रित भएर एउटा नयाँ आन्दोलन र अभियानमा अगाडि बढाइनेछ र देशमा जुन परिवर्तन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, धर्मनिरपेक्षताको रूपमा, समानुपातिक र समावेशिताको रूपमा जे जति मुद्दाहरू नयाँ संविधानमा सम्बोधित भएका छन् त्यसको हकदार सबै माओवादी धाराका नेता कार्यकर्ता, समर्थक, शुभचिन्तक छन्।
र त्यसको स्वामित्व हामी सबैले लिनुपर्ने हुन्छ। गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको, समानुपातिकता, समावेशिता, यी सबै मूल्यहरू जो स्थापित भएका छन् ती मूल्यहरूको स्वामित्व हामी सबैको साझा स्वामित्व हो। र साथसाथै म अहिले राष्ट्र एउटा गम्भीर अवस्थामा छ, एकातिर एउटा महान राष्ट्र बन्ने प्रक्रियामा पनि हामी छौँ, छिटै आर्थिक विकासको नयाँ गति पक्रिने सम्भावनाको नजिक पनि हामी छौँ र समाजवादको आधार तयार पार्ने र समाजवादी क्रान्ति अगाडि बढाउने ठाउँमा पनि हामी उभिएका छौँ। र यस्तो बेलामा माओवादी धाराको मात्रै एकताको म कुरा गर्न चाहन्न। म देशका सबै सच्चा कम्युनिस्ट र वामपन्थी शक्तिहरू पनि एकजुट हुन जरुरी छ, सबै देशभक्त शक्तिहरू पनि एकजुट हुन जरुरी छ। अहिले जसरी संविधान बनाउने क्रममा राजनैतिक शक्तिहरू एकताबद्ध भए, ती राजनीतिक शक्तिहरू नेपाली कङ्ग्रेसदेखि एमालेदेखि मधेसी लगायत सबै साना ठुला राजनीतिक दलहरू पनि देशको आजको परिस्थितिमा एकजुट हुन जरुरी छ। र मलाई लाग्छ त्यसरी मात्रै हामीले हाम्रो देशको अगाडि जे जस्ता अप्ठ्याराहरू आए तिनको सफलतापूर्वक सामना गर्न सकिन्छ, राष्ट्रको नेतृत्व गर्न सकिन्छ र जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्न सकिन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। जसरी भूकम्पबाट भएको परिस्थिति आएको क्षति, जनतामा आएको एउटा चाहिँ ठुलो पीडाको सामना हामीले राष्ट्रिय एकताद्वारा गर्यौं, जसरी हामीले संविधान राष्ट्रिय एकताद्वारा बनायौं, जसरी हामीले नाकाबन्दीको सामना पनि राष्ट्रिय एकताद्वारा गर्यौं, आउने दिनमा जनतालाई थप अधिकार सम्पन्न बनाउने कुरा होस् या आर्थिक विकासलाई गति दिने कुरा होस् या राष्ट्रको पुनर्निर्माण भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणसँग सम्बन्धित कुरा होस्, त्यो सबैको निम्ति पनि राष्ट्रिय एकता जरुरी छ। यहाँ कमरेडहरूले धेरै कुरा भन्नुभयो, म त्यतापट्टि धेरै जान चाहन्न। अहिले देशमा यो परिवर्तनलाई संस्थागत गर्ने, किनकि यी जुन मुद्दाहरू छन् ती मुद्दाहरू हाम्रा ती महान शहीदहरू, हाम्रा ती बेपत्ता योद्धाहरू र हाम्रा घाइते अपाङ्ग र लाखौं जनताको रगत पसिनासँग साटिएका मुद्दा हुन्, चाहे त्यो सङ्घीयता होस्, गणतन्त्र होस्, धर्मनिरपेक्षता होस्, समानुपातिक होस् या समावेशी। यो संविधानलाई समाजवाद उन्मुख संविधान पनि भनिएको छ र यो संविधानमा थुप्रै अपुरा, अधुरा र गलत कुराहरू पनि छन्, त्यहाँ सम्झौता पनि गरिएका छन्। तर जे परिवर्तन भएका छन् त्यसको हकदार हामी छौँ, तपाईँ हामी हौँ, त्यसको स्वामित्व हामीले लिनुपर्ने हुन्छ। त्यो अरू कसैका मुद्दा थिएनन्, ती हामी माओवादीहरूकै मुद्दा थिए र त्यसलाई कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी पनि हाम्रो नै रहेको छ। त्यसकारण हामीले त्यो प्रक्रियाको नेतृत्व गर्नै पर्दछ। पहिला माओवादी धाराहरूलाई एकताबद्ध गरेर अनि सच्चा कम्युनिस्ट र वामपन्थी शक्तिलाई एकताबद्ध गरेर देशभक्त जतिलाई एकताबद्ध गरेर हामीले इतिहासको यो जिम्मेवारी पुरा गर्नु छ। मैले अहिले 52 साल फागुन 1 गते सम्झिँदै गर्दा कमरेड जनार्दन शर्माले त्यति बेलाका केही अनुभूति राख्नुभयो र अहिलेको राजनीतिक घटनाक्रम र परिस्थितिबारे सचिव तथा नेपाल सरकारका उपप्रधानमन्त्री ऊर्जा मन्त्री कमरेड टोपबहादुर रायमाझीले पनि विस्तृत रूपमा नै विषयहरू राखिसक्नु भएको छ। म के मात्रै भनेर स्मरण गर्न चाहन्छु भने जनयुद्ध सुरु गर्नुभन्दा अगाडिको एक दशक जति बेला म आफै नेपालको एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्वमा आइपुगेँ, त्यति बेलादेखि झन्डै 10 वर्ष जनयुद्धको विचार निर्माण गर्ने कुरामा बित्यो र एउटा यस्तो पार्टी जुन पार्टी जनयुद्धको नेतृत्व गर्नको लागि हाम फाल्ने आँट गर्छ त्यस्तो पार्टी बनाउनेमा बित्यो। अर्को 10 वर्ष जनयुद्धको नेतृत्व गर्नेमा बित्यो। ती आँधी हुरी तुफानका दिनहरू, वीरता र बलिदानका कीर्तिमानका ती दिनहरूमा बित्यो भने अर्को 10 वर्ष शान्ति प्रक्रिया र संविधान सभाबाट संविधान बनाउने प्रक्रियामा चाहिँ बित्यो। 30 वर्षको यो अवधि पछि मैले के ठानेको छु भने आउने 10 वर्ष नेपाल 10 वर्षमा नेपाललाई समाजवादी देश बनाउन सकिन्छ। हामी कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू, माओवादी कम्युनिस्टहरू सबै वामपन्थी र देशभक्तको उद्देश्य त्यही नै हुनुपर्दछ। अबको दशक समाजवादी क्रान्तिको दशक, समाजवादको दशक। यसैमा तपाईँ हामी सबै प्रष्ट भएर त्यो सपना समाजवाद निर्माण गर्न सम्भव छ। जति बेला हामी जनयुद्ध सुरु गर्दै थियौँ, मानिसहरूलाई लागेको थिएन कि 10 वर्ष पुग्दा नपुग्दै यो देश गणतन्त्रमा पुग्नेछ। मानिसहरूलाई लागेको थिएन कि 10 वर्ष पुग्दा नपुग्दै यो देश धर्मनिरपेक्ष देशमा पुग्नेछ। 10 वर्ष पुग्दा नपुग्दै यो देश समानुपातिक र समावेशी दुनियाँमा अहिले भर्खरै कमरेड शशि श्रेष्ठले आफ्नो मन्तव्यमा भन्नुभयो, संसारका आफूलाई सबभन्दा लोकतान्त्रिक ठान्ने देशहरूको, अधिकतम प्रजातान्त्रिक भन्ने देशहरूको संविधानमा पनि महिलाहरूलाई 33% परिणाममा नै प्रतिनिधित्व सुनिश्चित हुने गरिकन कसैले संविधान बनाउन सकेको छैन। हाम्रो छिमेकी हिन्दुस्तानमा हामी देखेका छौँ, मैले जनयुद्धको नेतृत्व गर्ने भएर त्यसको तयारी गर्दादेखि त्यहाँ एउटा महिला विधेयकको बारेमा झगडा हुन थालेको अहिले 20-30 वर्ष भइसक्यो, त्यो अहिलेसम्म तिनीहरूले पारित गर्न सकेका छैनन्। 33% महिलालाई हक अधिकार भन्ने कुरा। तर हामी नेपालीहरूले दलितहरूलाई, महिलाहरूलाई, मधेसीहरूलाई, आदिवासी जनजातिहरूलाई, मजदुर किसानहरूलाई यो संविधानमा तुलनात्मक रूपमा हेऱ्यो भने हामीले धेरै चिज उनीहरूको पहिचान र अधिकारलाई संस्थागत हुने गरी र नपुगेका पहिचान र अधिकारहरू संविधान संशोधन मार्फत पुरा गर्न सकिने गरी संविधान बनाएका छौँ। पछिल्लो दुईटा संशोधनले त्यो देखाएको छ। यद्यपि हामी माओवादीले खोजे जस्तै भयो संविधान भन्ने कुरा होइन। हामीले खोजेको त जनवादी संविधानै थियो, हामीले खोजेको त समाजवादी संविधानै थियो, तर अहिलेको शक्ति सन्तुलनले त्यो कुरा सम्भव थिएन। त्यसकारण जे जति सम्भव छ हामीले त्यो शक्ति सन्तुलनभित्र अधिकतम प्राप्त गर्ने र अनि अगाडि जाने ढोका खुला राख्ने, ढोका बन्द नहोस्। विगतका संविधानहरू तपाईँ हामी हेऱ्यो भने संविधानले यो कुरा अपरिवर्तनीय, त्यो कुरा राजतन्त्र अपरिवर्तनीय, बहुदल अपरिवर्तनीय, संसदीय व्यवस्था अपरिवर्तनीय, के के अपरिवर्तनीय, परिवर्तनै गर्न नसकिने भनेर संविधानमा लेखिएको हुन्थ्यो। तर अहिले केही कुरा अपरिवर्तनीय राखिएको छैन। खालि देशको सार्वभौम सत्ता, राष्ट्रिय भौगोलिक अखण्डता, जनताको स्वाभिमान बाहेक प्रत्येक राजनीतिक विषय परिवर्तनीय छन्। जनताले जति बेला चाहन्छ त्यति बेला संविधान संशोधन गर्दै अगाडि बढ्न सकिने गरिकन एउटा गतिशील संविधान बनाइएको हुनाले पनि यसले चाहिँ राष्ट्रलाई अगाडि बढाउनको निम्ति निरन्तर गति र परिवर्तनको प्रक्रियामा देशलाई लैजान सम्भव छ। त्यसकारण आज हामी जति बेला 21औं जनयुद्ध दिवस मनाउँदैछौँ, मैले जनयुद्ध सुरु गर्ने बेलाको यही काठमाडौँमा हो, 1 गते हामी जनयुद्धको पहल गर्दै थियौँ र प्रमुख फौजी कारवाही र राजनीतिक कारवाहीको श्रृङ्खला मैले आफैले बनाएको थिएँ। 15 दिनभित्र झन्डै 5-7 हजार कारवाही सक्ने साना ठुला गरिकन बनाइएका ती दिनहरू र अहिले संविधान बनाएका यी दिनहरू र अब हामी फेरि समाजवादतिर जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्दै समाजवादतिर जाने भएर एकचोटि फेरि एउटा नयाँ सपनातिर हामी केन्द्रित भएको र यो देशलाई आर्थिक विकासतिर हुँदै समाजवादतिर, किनकि आर्थिक विकासको कुरा गर्दा हाम्रा केही साथीहरू जो भर्खरै पार्टी छोडेर गए तिनीहरूले आर्थिक विकासको बुर्जुवा मोडेलको कुरा गरेका छन्। आर्थिक विकास हुँदैमा जनताले सुख पाउने, आर्थिक विकासमा हुँदैमा सबै जनता चाहिँ धनी हुने भन्ने कुरा होइन, किनकि विकसित भन्दा विकसित भनिएका देशहरूमा पनि धनी र गरिबको खाडल हेऱ्यो भने धेरै ठुलो खाडल छ। धनी असाध्यै धेरै धनी र गरिबहरू असाध्यै धेरै गरिब र ठुलो सङ्ख्यामा गरिब। यस खालको आर्थिक विकासले हामी नेपालीहरूको निम्ति, हामी नेपाली श्रमजीवी जनताको निम्ति केही अर्थ राख्दैन। त्यहाँदेखि हामीले आर्थिक समृद्धि भन्नुको हाम्रो तात्पर्य सामाजिक न्याय सहितको आर्थिक समृद्धि। धनी धेरै धनी हुन नपाओस्, गरिबहरू धनी हुँदै जाउन्, त्यस्तो सामाजिक न्याय समेतको आर्थिक समृद्धिको कुरा हामीले गरेका छौँ र त्यो दिशातिर जाने प्रक्रिया पनि हामीले सुरु गरेका छौँ। म यो समग्र प्रक्रियामा फेरि एकचोटि यो पार्टीलाई जसको काँधमा, जसको थाप्लोमा भनौँ हजारौँ शहीदहरूको बलिदानको जिम्मेवारी छ, हजारौँ बेपत्ता योद्धाहरूको त्याग तपस्याको जिम्मेवारी छ, हजारौं घाइते अपाङ्गहरूका सपनाहरू छन्, त्यो सबैलाई पूरा गर्नको निम्ति एकचोटि फेरि यहाँ अहिले कमरेडहरूले भन्नुभयो, जति बेला म पार्टीको नेतृत्वमा आएँ त्यति बेलादेखि मेरो मिसन भनेको कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हो। तर दुर्भाग्य अहिले शान्ति प्रक्रियामा आएपछि दोस्रो संविधान सभापछि माओवादी आन्दोलन आफै विभाजित भएको छ र मैले त्यो हेर्नु परेको छ। म आज 21औं जनयुद्ध दिवसको उपलक्ष्यमा देशभरिका सम्पूर्ण पार्टी कमरेडहरूको तर्फबाट, आम नेपाली जनताको तर्फबाट फेरि एकचोटि एकताको मिसन अगाडि बढाउने र केही समयभित्रै त्यो मिसनलाई एउटा भौतिक शक्तिमा बदलेर फेरि देशलाई अगाडि बढाउने प्रतिज्ञा गर्दै अनि फेरि ती महान शहीदहरू, बेपत्ता योद्धाहरूप्रति सम्मान र श्रद्धा व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।